यो देशको माटोले विकास खोजिरहेको छ। यो देशका जनताले परिवर्तन खोजिरहेका छन्। स्वदेशमा बस्नेहरूले विदेश जान नपरोस् भनिरहेका छन्। विदेशमा हुनेले स्वदेशमा फर्किने वातावरण भए भोलि नै फर्किने टिकट बुक गर्ने मिति मार्किङ गरेर बसिसकेका छन्। तर देश र जनताको यो आशाको किरणलाई कसैले छेकिरहेका छन् भने ती हुन् केपी शर्मा ओली र शेरबहादुर देउबा। यी दुई नेताको फरक पार्टी, फरक इतिहास र फरक सिद्धान्त भए पनि सत्ता मोह र प्रतिशोधपूर्ण राजनीतिले उनीहरूलाई एकै ठाउँ उभ्याएको छ। जेनजी आन्दोलनमा हेलिकप्टरमा भागेर बाल बाल बचेर आएका केपी शर्मा ओली चर्को आवाजमा बोलेर आफू नै सर्वे सर्वा हुँ भनिरहेका छन्। यता देउबा पनि बाल बाल बाँचेर फर्किएपछि नबोली नबोली केपीको अङ्गालोमा बैरिन पुगेका छन्। यी दुई नेताहरूको पछिल्लो गतिविधिले नेपाललाई पुनः विध्वंसतिर धकेल्ने सङ्केत दिइरहेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेपाली राजनीति फेरि निर्णायक मोडमा पुग्न लागेको छ। संसद पुनर्स्थापनाको लागि एमाले कङ्ग्रेसका नेताहरूको हस्ताक्षर सहितका रिटहरू सर्वोच्च अदालतमा विचाराधीन छ। संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने बहस अझै टुङ्गिएको छैन, तर पछिल्लो घटनाक्रमले भने राजनीतिक माहौललाई गरमागरम बनाएको छ। एकातिर ओली देउबा एक ठाउँ उभिने सङ्केत देखिएको छ भने अर्कोतिर नयाँ र वैकल्पिक शक्तिहरू देखिने भएको छ। अर्थात् अबको चुनावको मैदान दुई ध्रुवमा विभाजित हुँदैछ। कङ्ग्रेसले निर्वाचनलाई वैधानिक बाटो भनेको छ, तर परिस्थितिले साथ नदिए संसद पुनर्स्थापनाको विकल्प पनि खुल्ला राखिएको सन्देश दिँदै आएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचनको वातावरण बन्न नसकेको भन्दै सरकारलाई निर्वाचन रोक्न दबाब सृजना गरिरहेका छन्। यसले के देखाउँछ भने देउबा ओली धार परिवर्तन भन्दा पनि निरन्तरतामा बढी केन्द्रित छन्। ओली र देउबा दुवै पक्ष सकेसम्म र भएसम्म पुरानो सत्ता संरचना जोगाउने रणनीतिमा छन् भने पुराना दलका नेता प्रचण्ड यसैगरी नयाँ र वैकल्पिक शक्तिहरू रवि र बालेन जसरी पनि निर्वाचन हुनुपर्छ भन्ने पक्षमा उभिएका छन्। रवि लामिछाने संसदभित्र वैकल्पिक राजनीतिक शक्ति बनेका थिए भने बालेन शाह दल राजनीति बाहिर रहेर पनि कार्यशैली र परिणाम मार्फत जनविश्वास निर्माण गर्दै आइरहेका युवा पुस्ताका लोकप्रिय नेता हुन्। यो निर्वाचनपछि गठन हुने नयाँ सरकारमा रवि बालेन एकताबाट बालेनलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारिने चर्चा पनि भएको छ। यतिबेला पुराना दलप्रति जनताको चरम असन्तुष्टि छ। उनीहरूको कार्यशैलीले जनता वाक्क दिक्क भइसकेका छन्, जसका कारण जनता नयाँ र वैकल्पिक शक्तिहरूकै खोजीमा भौतारिरहेका छन्। यसरी भौतारिएका जनताले पनि नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आए भने उनीहरूलाई साथ दिनुपर्छ र बालेन, रवि र कुलमानहरूले पनि यही मोमेन्टमलाई क्याच गर्दै मिलेर जानुको विकल्प छैन। यदि जनताको चाहना बमोजिम मिलेर गएमा पुराना दलहरू यही निर्वाचनबाट इतिहासको पानामा सीमित हुनेछन्। यदि यो मोमेन्टमलाई क्याच नगरी नयाँ र वैकल्पिक शक्तिहरू तै ठुलो मै ठुलो भनी एक एक गरी जाने हो भने नयाँ र वैकल्पिक शक्तिहरूको विलिन पनि यही निर्वाचनबाट हुनेछ।